केपी शर्मा ओली नेतृत्वको सरकार बहिर्गमन पूर्व बनेको 5 दलीय गठबन्धनले भागबण्डाका आधारमा संघीय सरकार लगायत विभिन्न 5वटा प्रदेशमा सरकार चलाइरहेको छ। बाहिरी रूपमा विपक्षीबाट सत्तारूढ दल बनेका विपक्षी गठबन्धनले बाहिरी रूपमा आफू एक ठाउँमा मजबुत भएर रहेको दावी गर्दै यो गठबन्धनलाई चुनावसम्म लैजाने बताए पनि भित्रभित्रै भने भुसको आगो झैं असन्तुष्टिहरू बढ्दै गएका छन्। गठबन्धनभित्र मन्त्रालय भागबण्डालाई लिएर जसपाले तीव्र असन्तुष्टि जनाउन थालेको छ भने प्रदेशमा मुख्यमन्त्री कसलाई दिने भन्ने विषयमा समेत गठबन्धनभित्र असन्तुष्टि बढ्दै गएको छ। पार्टी विभाजनपछि थोरै सिट भए पनि उच्च महत्व पाएको नेकपा एसले बागमती प्रदेशपछि अब सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्वका लागि पहल थालेको छ। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा ठूलो दल रहेको भन्दै सरकारको नेतृत्वका लागि नेकपा एसले पहल अघि बढाएको हो। 52 जना प्रदेशसभा सदस्य रहेको सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादीका 14 सांसद छन्। त्यसपछि माओवादी केन्द्रका 13, नेपाली कांग्रेसका 12, एमालेका सभामुख सहित 11, जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका एक एक सांसद छन्। अहिले माओवादीको नेतृत्वमा नेकपा एकीकृत समाजवादी सहितको सरकार रहेको छ। अब माओवादीको सरकार ढालेर प्रचण्डले नेकपा एसलाई सत्ताको साँचो बुझाउनु पर्नेछ। यसका लागि प्रचण्ड तयार नभए गठबन्धन विघटनका लागि नयाँ बिउ बन्न सक्ने विश्लेषकहरूको भनाइ छ। यसअघि कांग्रेस, माओवादी र एकीकृत समाजवादीले दुई दुई प्रदेशको नेतृत्व गर्ने सहमति भएको थियो। अहिले माओवादीले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम गरी 3 प्रदेशको नेतृत्व गरिरहेको छ। लुम्बिनीमा भर्खरै नेतृत्व पाएको हुँदा सुदूरपश्चिम वा कर्णाली प्रदेशमध्ये एक प्रदेश माओवादीले छोड्नुपर्ने स्थितिमा सुदूरपश्चिम प्रदेशबाट माओवादीको नेतृत्व गुम्ने सम्भावना बढेको छ। किनभने शनिबार मात्रै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई राजीनामा नगर्न भनेपछि कर्णालीमा माओवादीको सरकार सुरक्षित जस्तै भएको हो। प्रचण्डले कर्णाली सरकारलाई ढाडस दिइरहेका बेला नेकपा एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वालाले पनि माओवादीको नेतृत्वमा रहेको कर्णाली नभई सुदूरपश्चिममा एकीकृत समाजवादीले नेतृत्व गर्ने चाहना व्यक्त गरेका छन्। सबैभन्दा ठूलो दल रहेको हुँदा नेतृत्व गर्ने विषयमा छलफल हुनु सामान्य रहेको एकीकृत समाजवादी सुदूरपश्चिम संसदीय दलका नेता दीर्घ सोडारीले पनि बताएका छन्। उनले प्रदेश कमिटी बैठकले सरकारको नेतृत्व लिने गरी छलफल गर्ने निर्णय नै भइसकेको बताए। उनले तत्कालै बदल्ने सम्भावना नरहे पनि केही समयपछि सरकार परिवर्तन हुने बताएका छन्।